धेरै धेरै धन्यवाद। अब बाँकी काम तल नै हुन्छ, यसलाई व्यवस्थापन गरिदिनु हुनको निम्ति केशव सरलाई अनुरोध गर्दछु।
त्यो कसरी रिसाउने, चित्त दुख्यो, हामी कस्तो नसम्झेको यति पनि भनेर है। त्यो पनि अब त्यसलाई पनि हामीले व्यवस्था गरिदिइसकेका छौँ, हामीले त्यसलाई जितिसकेका छौँ, मनमा नै जितिसकेका छौँ। अब सबै ठिक छ, सबै ठिक छ। अब उमेरले पनि अब 75 पुगिसकेँ, गाह्रो छ। 75 त केही पनि होइन। एकजना 89 वर्षको मान्छे कति वर्ष पुग्नुभयो भनेर सोधेको, 75 भने भर्खर भनेको होइन, उहाँको लागि त भर्खरै भयो, म त सानो छ, भर्खर भने अँ भर्खर भने। अब मलाई पार्किन्सनले चाहिँ दुःख दिएको छ। पार्किन्सनले मलाई त्यो अहिले शरीर त मोटरसाइकल जस्तो लाग्छ कहिले आफ्नो शरीर। खुल्ला ठाउँमा त्यो ठुलो पाइला, पहिलो पाइला ठुलो भयो भने खुर्र हिँड्न सक्छु म, दौडिन पनि सक्छु। पहिलो पाइला सानो भयो भने अर्को पाइला झन् सानो हुन्छ अनि खुट्टा भाइब्रेट हुन्छ, गाह्रो छ। र पहिलो पाइला ठुलो भयो भने चाहिँ मोटरसाइकल गरेर खुर्र दौडिन सक्छु। यसलाई ब्यालेन्स गरिरहेको छु मैले। पार्किन्सन भनेको गाह्रो रोग हो, यसलाई मैले धेरै पेलिरहेको छु। पेलेको एक दिन यसले मलाई पेल्छ मलाई थाहा छ, तर मैले पेल्न सकुन्जेल यसलाई पेलिरहेको छु। काम गरेको छु अस्ति भर्खर हाम्रो दीपक भाइको, दीपक आचार्य भाइले बनाउनु भएको परान भन्ने फिल्म साह्रै राम्रो स्क्रिप्ट छ उहाँको स्क्रिप्ट, एकदम त्यो साहित्यिक शब्दहरू, साहित्यिक दृश्यहरू, यति उच्चस्तरीय स्क्रिप्ट छ उहाँको। त्यसमा खेल्यौँ हामी त्यहाँ उता धनकुटाभन्दा माथि, हिलेभन्दा पनि माथि सिदुवा भन्ने गाउँमा त्यहाँ प्रोग्राम गऱ्यौँ, त्यहाँ राम्रो भयो, त्यहाँ पनि खेलेँ। अब त्यो तुलसी घिमिरेजीले पहाड भन्ने फिल्म बनाउनु भएको छ, म त 1.5 महिना बसेर आएँ उता, गोर्खामा सुटिङ भएको थियो, काम गरिरहेको छु।